अनि तपाईँको यो खस समाजमा हामीहरू गयौँ भने त्यहाँ चाहिँ तपाईँको खसहरूमा उनीहरू मष्टपूजक हुन् है, उनीहरू मष्टो पूजा गर्छन्। अब यो मष्टो पूजा पनि फेरि हुँइ जान्छ, हेर्नुहोस्, यो इरानतिरको इराकतिरको भूगोलमा जान्छ। यो हाम्रो प्रभाव उता गएको हो कि उताको प्रभाव यता आएको हो भनेर भन्नलाई हाम्रो आजको जुन तपाईँको फन्डामेन्टलिस्ट पोलिटिक्स छ त्यसले गर्दाखेरि भन्न गाह्रो छ। तर मैले एकजना एक अकाडेमियामा रुचि राख्ने पाठकको हिसाबमा भन्ने चाहिँ पहिलो सभ्यता भएको प्रमाण उता भएको अनि त्यो सभ्यतामा त्यस्तो अभ्यासहरू रहेको प्रमाण उनीहरूले पहिले लिखित रूपमा राखिसकेको हुनाले त्यो अभ्यास हामीकोतिर आएको रहेछ कि भनेर अनुमान चाहिँ म गर्न सक्छु। तर प्रमाण नभएकै कारणले हाम्रो यताबाट उता गएन भनेर किटान गरेर भन्न त सकिएन। तर दुवैको बिचमा त्यति बेलाको प्राचीन अभ्यास र आज पनि हामी कहाँ जीवित भएको अभ्यासको बिचमा समानता देखिन्छ भन्ने कुरा चाहिँ फेरि किटेर भन्न सकिन्छ। त्यहाँ धामीहरू भन्ने हुन्छन् क्या। धामीले चाहिँ उनीहरूलाई देउता भन्छ। हेर्नुहोस्, जस्तो धामी बस्ने, धामी कहाँ हेराउन जाने भन्यो भने म तपाईँको बैतडीमा गएको बेलाको कुरा हो। अनि स्कुलको शिक्षक, अनि सर तपाईँ कहाँ हिँड्नुभयो, नाम नलिगौँ किनभने त्यो राम्रो हुँदैन व्यक्तिको नाम लिनु। अनि सर कता हिँड्नुभयो, बिहानै भाले चेपेरै हिँड्नु भएको छ क्या। अनि कहाँ हिँड्नुभयो भनेको, यो भाले चाहिँ त्यहाँ मन्दिरमा छोड्नु हिँडेको। अनि यो चाहिँ बड्डीलाई धेरै दिन भइहाल्यो, निकै हुँदैन, देउता कहाँ जाउँ कि भनेर। म त दङ्ग बने, देउता कहाँ जाने भन्ने कुरा भयो होइन। अनि मेरो कन्सेप्ट चाहिँ के भने साँच्चीकै देउता कहाँ जाने केही त्यस्तो प्र्याक्टिस रहेछ कि काहीँ कुनै ठाउँ रहेछ कि देउता भेट्ने भन्ने टाइपको। अनि भएपछि अनि म चकित परेँ, म पनि जानु मिल्छ सर भनेको। देउता कहाँ जाँदाखेरि देउता लाग्दैन भन्छ अर्को मान्छे भयो भने, तपाईँसँग पछि कुरा गरौँला भन्नुभयो। अनि उहाँ त्यहाँ जानुभयो, के गर्नुभयो आउनुभयो। अनि बेलुका बसेर कुरा गर्दाखेरि अनि कहाँ तपाईँ देउता कहाँ जाने भन्नुहुन्थ्यो, के हो भन्नुहोस् त यसको बारेमा। उहाँहरूले चाहिँ धामीलाई देउता भन्ने हुँदो रहेछ। देउता बसाउने भनेको धामी बस्ने, अनि धामी कहाँ जानेलाई चाहिँ देउता जाने। र यो कुरा अहिले पनि छ। यो चाहिँ मैले गरेको अनुभव चाहिँ 58-59 को कुरा हो भनेको झन्डै 23-24 वर्ष पहिलाको हो। तर यो कुरा अहिले पनि धामीलाई देउता भन्ने गरिन्छ होइन। अनि उनीहरू चाहिँ धामी नै हुन्छन्। तपाईँको त्यो मष्ठोको पुजारीहरू पनि त्यहाँ चाहिँ फेरि फेरि राख्ने धामीहरू हुन्छन्। वास्तवमा यो प्रसङ्गवश भन्दाखेरि चाहिँ हाम्रो देवकोटा किन भएको हो भन्ने नि यो धामीसँग जोडिन्छ। यो धामीलाई चाहिँ देउता भन्ने, अनि त्यो देउतालाई चाहिँ धामीलाई कुनै प्रसङ्गमा केही हेर्न लगाएको बच्चा बिरामी भएर, अनि त्यो बच्चा बिरामी हुँदाखेरि चाहिँ अब उसले चाहिँ जे भने त्यो नभएपछि अनि त्यो धामीलाई काटेको, अनि देउता काट्यो नि त, धामी त देउता भए, देउतालाई चाहिँ तपाईँको कुटेको काटेको भएकोले अनि यो चाहिँ देउता काटा हुन् भन्ने खालको यो मिथ हो, फेरि यसको कुनै प्रमाण छैन होइन। तर देवकोटाहरूको त्यो मिथ चाहिँ त्यसरी जोडिएको हुँदो रहेछ होइन। भनेको यो देउताको र नागरिकको बिचमा चाहिँ सम्पर्क गराउने हाम्रो धामीहरूले त्यही गर्छन्। त्यो देउता बस्ने भनेको देउतासँग भेटाउने र उसको समस्या चाहिँ देउतालाई सुनाइदिएर समाधान चाहिँ देउताको मुखबाट भनिदिने भन्ने जुन प्र्याक्टिस छ, ठ्याक्कै त्यही प्र्याक्टिस सुमेर सभ्यतामा जुन चाहिँ पुरोहितहरू थिए, यो पुरोहित चाहिँ अब हाम्रो यहाँको पुरोहितको रूपमा लिनु भएन, फेरि हामी कहाँ यहाँ पुरोहित भनेपछि ठ्याक्क चाहिँ तपाईँको त्यो चन्दन लगाएको के गरेको टाइपको चित्र हामीसँग आउन सक्छ। त्यति बेलाको सुमेरियनहरूको अभ्यास अनुकूलको पुरोहित होइन, उनीहरूले चाहिँ त्यसको मेडिएटरको काम गर्ने भए। अब त्यसको सुप्रिम चाहिँ प्रेस्टहरू अथवा चाहिँ त्यसको पनि सर्वोच्च पुरोहितहरूले चाहिँ शासकको रूपमा काम गर्ने भए है। अब के भयो तपाईँसँग? सहर बसेको छ, इँटाको आविष्कारसँगै सहर बसेको छ, तपाईँसँग सिँचाइ प्रणालीको निर्माण भएको छ, तपाईँसँग यातायातको साधनको समेत जुन हामीले डुङ्गा भनेका छौँ विकास भएको छ, तपाईँसँग व्हिलको विकास भएको छ, तपाईँसँग राइटिङको लेखनको अभ्यासको विकास भएको छ। र अब यो सबैको सुरक्षाको लागि तपाईँले द्वारपालहरू, सहरका चाहिँ सुरक्षा गार्डहरू तपाईँले चाहिँ व्यवस्था गर्नुभएको छ। यो सोफिस्टिकेटेड मोडर्न आर्मीको रूपमा छैन, तर परम्परागत खालको तपाईँको चाहिँ अब भनौँ न हाम्रो चाहिँ अब AK-47 बोक्ने सेनाको तुलनामा यो हाम्रो चाहिँ सेक्युरिटी कम्पनीहरूले प्रदान गर्ने यसो चाहिँ फित्ता लगाएर बस्ने सिपाही जस्तो टाइपको अथवा त्यो सुरक्षा गार्ड जस्तो। उदाहरणको लागि ठ्याक्कै यही भन्न खोजेको होइन, अब यो अलि चिप उदाहरण भयो हुन चाहिँ होइन, तर अब बुझाउनको लागि भन्दाखेरि चाहिँ एकदमै एन्सन्ट कन्सेप्टको सेक्युरिटी गार्डहरूको पनि व्यवस्था भयो। त्यो चाहिँ भोलिन्टियरिङ बेसमा थियो अनि त्यो चाहिँ तपाईँको परिवर्तन भइरहन्थ्यो। आज तपाईँको पालो भयो भने भोलि मेरो पालो हुने त्यस्तो खालको चाहिँ थियो। अनि यसले तपाईँको मैले अघि भनिहालेँ पोट्रीको पनि विकास गर्यो होइन। अनि त्यसपछि तपाईँको चाहिँ हामीले धेरै कुरा गऱ्यौँ नि होइन, त्यसले ल्याएका चिजहरू यो सबैको जगमा
प्लाउको भयो, युटेन्सिल्सहरूको पोट्रीहरू त भइ नै हाल्यो, हरहरू भयो।
उसको चाहिँ तपाईँको जोत्ने चाहिँ उसको कुरा भयो होइन। अनि त्यसमा चाहिँ अब थुप्रै मानिसहरू, थुप्रै नभनौँ केही मानिसहरूसँग चाहिँ असीमित परिमाणमा धन पनि चाहिँ सङ्केन्द्रित भयो। त्यसले चाहिँ दासत्ताको पैमाना पनि बढाउँदै लग्यो र समाजमा वर्गीय चाहिँ खाडल पनि, क्लासको चाहिँ खाडल पनि, एक थरी मानिसहरू एकदमै धनी हुने, अर्को थरी मानिसहरू चाहिँ अब दास जस्तो एकदम क्रूर खालको अभ्यासको दाम्लोमा बाँधिनुपर्ने चाहिँ अवस्था पनि आयो। अनि त्यही क्रममा नै तपाईँको यौनको किनबेचको अभ्यास पनि त्यहाँ चाहिँ जोडिएर आउँछ र समाजमा चाहिँ थुप्रै, तर त्यति बेला चाहिँ आजको जस्तो हेयको दृष्टिले होइन है, त्यति बेलाको यौन व्यवसायलाई चाहिँ प्रतिष्ठित पेसाको रूपमा लिइँदो रहेछ भन्ने तपाईँको चाहिँ सुमेरियन त्यो लिट्रेचरहरू पढ्दा अथवा सुमेरमाथिका लिट्रेचर भनौँ न, सुमेरियन लिट्रेचर भन्दा पनि त्यति बेला त्यो सभ्यतामाथिको इतिहास पढ्दाखेरि चाहिँ त्यस्तो थाहा लाग्छ होइन। अनि यही क्रममा लेखनको पनि विकास हुँदै आउँछ होइन। अब हरेक चिजको तपाईँको उत्थान र पतन हुने गर्छ। वैज्ञानिकहरू चाहिँ के भन्छन् भने जुन चिजको जन्म हुन्छ त्यसको मृत्यु चाहिँ एकदमै असम्भवभावी छ, यो चाहिँ is a guarantee. कुनै पनि चिजले जन्मसँगै मृत्युलाई बोकेर आएको हुन्छ भनेर हाम्रो पूर्वीय दर्शनले पनि भन्छ है। जस्तो हाम्रो वैदिक शास्त्रहरू पढ्नुभयो भने मानिस जन्मेदेखि नै मृत्युको बाटोमा ओह्रालोतिर जोडले दौडिरहेको हुन्छ भन्छ हाम्रो शास्त्रले। अब अहिलेको मोडर्न साइन्टिस्टहरूले नै के भन्छन् भने जुन चिजसँग लाइफ छ त्यो चिज चाहिँ ढिलो या चाँडो उसको मृत्यु चाहिँ अनिवार्य छ, जन्मेपछि मर्नुपर्छ भन्ने कुरा चाहिँ सत्य हो। त्यसको समय कति लाग्छ, कुन स्वरूपमा मृत्यु हुन्छ, कहिलेकाहीँ चाहिँ कायाकल्पको पनि कुरा गर्छन् क्या। त्यही अघि हामीले झुसिल कुरा र पुतलीको कुरा गऱ्यौँ नि, झुसिल किरासँग, झुसिल किराको मृत्यु भयो भनौँ भने त्यसैबाट पुतली भयो, पुतली नै झुसिल किरा हो भनौँ भने झुसिल किरा होइन पुतली भयो होइन। एउटाको तपाईँको चाहिँ स्वरूप बदलिएर अर्कोमा गयो, त्यस्तो पनि हुन्छ भन्ने छ। सभ्यताहरूको पनि कुरा त्यही हो। त्यसले तपाईँको चाहिँ सुमेरले पनि उसको आरम्भ भएपछि पतनको बाटो देख्नु अनिवार्य थियो। त्यति बेलाको समय चाहिँ कस्तो देखिन्छ भने यसको पतनको समय भनेको चाहिँ कहाँबाट सुरु हुन्छ भने 2334 BC भनेको 4340-50तिर भनौँ न होइन। त्यहाँ चाहिँ अब अकाडियनहरू अगाडि आउँछन्। त्यो अकाडहरू आएर उनीहरूले चाहिँ अब त्यो के छ भने अब अकडहरू को हो भन्ने खालको अर्को प्रश्न आउँछ। अहिले हामी सुमेरियनमा कुरा गर्दा गर्दै अब अकेडमा हामी प्रवेश गरिसक्यौँ होइन।